पाल्नु प्रोजेक्ट लगेको त्यही खाएर सुवा पार्दै रहेछ होइन। बाह्र जब त हेर्न नजान्नेले 3 करोड जनता हेर्छ यार, त्यस कारण कुरा गर्ने। उसँग रवि लामिछानेको तुलना नगर्नु। रवि लामिछाने गिनिज बुकमा नाम लेखिदिएछ। अनि व्यक्ति त महान हो, उसले खोजा पार्टी चाहिँ म चिन्दिनँ है, प्रष्ट कुरा। व्यक्ति त रवि लामिछाने महान नै हो। यस्तो अत्याचार कसरी सह्यो होला त्यो मान्छेले? त्यो मान्छेको ठाउँमा बसेर हेरौँ त। म भन्छु दुईवटा नागरिकता लियो त यार, यिनले लहटे लियो, त्यो बुझाउन बिर्सेछ, अर्को ल्याएछ हो।
मान्छे खुलेर आउने पोखरामा खोइ त मान्छे त पोखरा।
ती बेको हुन्। ए बाबा, सम्पत्ति शुद्धिकरण कि यी यिनका त कप केही रौँ पनि रहन भनेको सम्पत्ति शुद्धिकरण कुरा गरियो नि। रवि लामिछानेलाई चाहिँ जम्मै खाएको यसैले हो भन्ने भाष्य सिर्जना गरेर ए बाबा यहाँ विद्रोह जन्मेर यहाँ यसलाई आगो लाउँदै हिँड्नु पर्ने बेला भइसक्यो। के को कानुनका कुरा भने गगन थापा भनेको चाहिँ त्यो अरूले सिँगार दिएको हो, यो त विदेशी एजेन्ट भन्ने त प्रश्न छ नि। गर्नेले गर्दैन, कति कति कुर्दिने अब त्यसले। ए अब त्यो सभापति हुन्छ, कपाल खुलेपछि बल्ल सभापति हुन्छ काङ्ग्रेसमा, त्यसको पालो यत्रो आउने आउँदै आउँदैन। एउटा म प्रधानमन्त्री भनेर यसरी चाहिँ त मुख मिठ्याएर बसेकाहरू छन् नि, तिनलाई रवि लामिछाने गाह्रो भयो। त्यो नाति नाति भन्दै गएको दुर्गा प्रसाई हो, हिजो त्यहीँ गएर मार्सी खाने, हिजो त्यहीँ गएर चाहिँ तपाईँको उसैको चाहिँ संयोजनमा चाहिँ 2/3 के अरे भन्छ माओवादीसँग चाहिँ गठबन्धन पार्टी एकीकरण गरेर 2/3 ल्याएको, त्यो भत्काइदिएको कसले हो र? उसको ओह्रालो यात्रा भएको सिद्धिसक्नु उहाँको अब के छ, चर्चै नगरे हुन्छ क्या अब त। यो बाबु उसले वरिपरि राखेका हेर त कति 70 करोड होला। ल
निर्भीक खबर, निरन्तर खबरदारी।
अब गृहमन्त्री छ नारायण काजी श्रेष्ठ हो, जीबी राई अदालतले रद्द गरेको पासपोर्ट फेरि चाहिँ फुकाएर खोलिदिएको छ हो। अनि रवि लामिछानेको भूमिका के?
तर रवि लामिछाने यो विषयमा किन नबोल्या त फेरि? किन नबोल्या? फलानुले यसो गरेछ भनेर भन्न नसक्ने किन?
अब त्यो त उसँग पनि क्या कसले कसको सेटिङमा यिनको त सञ्जाल यति ठुलो छ हेर्नु।
कसको हिसाबले
रवि लामिछानेले जहाँ जहाँबाट हात हाले नि, यी हात हालेका मान्छेहरूकै इसारामा जेठो भाइ होइन, जेठो भाइ छ नि तपाईँकै मिडिया जगतको जेठो भाइ, तपाईँहरूलाई त अब के उनीहरूले के रूपले चिन्छन् म जान्दिनँ, तर हाम्रो चाहिँ तपाईँहरू वास्तवमै साथी हो। युट्युब जुन छ नि यो मिडियाहरू, यो चाहिँ हाम्रो लागि चाहिँ यति सजिलो भएको छ बल्ल, नत्र त यो अपराधीले यिनले जेले दिए त्यही पढ्नु पर्ने, त्यही पठाउनु पर्ने, त्यही हेरेर न्यायाधीशले चाहिँ न्याय निरूपण गर्ने, ल फैसला गरिदिने।
तर अहिले त फेरि तपाईँले पनि मनपरी बोल्नुभयो भने त अहिले कानुन लाग्छ नि, तपाईँले देख्नु भएको छ दुर्गा प्रसाईको
ए बाबा यहाँ विद्रोह जन्मेर यहाँ यसलाई आगो लाउँदै हिँड्नु पर्ने बेला भइसक्यो। के को कानुनका कुरा भने कानुनले अस्ति 47 सालमा भइरहेको संविधान च्याते, त्यहाँभन्दा पहिला भर्खरै राजाले दिएका संविधान राम्रै थिए, च्याते। अब यी संविधान पनि अब कामै नलाग्ने भयो, जनतालाई कामै नलाग्ने, जनता लखट्ने, देशमा बस्नै नपाउने हो, काम गरेर खानै नपाउने। यस्तो देशमा चाहिँ अनि कसलाई जिउ जिउ गरेर भन्छ नि, भन्नुहोस् त।
तपाईँलाई एउटा कुरा सोध्छु म, पछिल्लो समय रवि लामिछाने र गगनको तिक्तता अलि बढिरहेछ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
हजुर
गगन थापाले रवि लामिछानेलाई सपोर्ट नगरेको जस्तो देखिया छ, कहिले प्रमाणको कुरादेखि लिएर कहिले कुन विषय कहिले कुन विषयमा आइरहेको।
बाबा, ऊ गगन थापा भनेको चाहिँ त्यो अरूले सिँगार दिएको हो, यो त विदेशी एजेन्ट भन्ने त प्रश्न छ नि, यो त अमेरिकन एजेन्ट एमसिसीको दलाल हो। त्यो दलाललाई चाहिँ पहिले फन्डिङ भएर अच्छा त्यसले एमसिसी मेरो चाहिँ यस्तो कसरी चर्किया थियो, एमसिसी पास गर्ने बेला याद छ गगन थापा, त्यसको क्षमता त्यति हो र दरबारमा ढुङ्गो हानेर ठुलो वीरता देखायो भनेर त्यसको ब्याज खाइरहेको हो। त्यो मान्छेले कहिले श्रम गरेको छ कि एकताल बाख्रा पाल्नु प्रोजेक्ट लगेको त्यही खाएर सुवा पार्दै रहेछ होइन। बाख्रा जब त हेर्न नजान्नेले 3 करोड जनता हेर्छ यार, त्यस कारण कुरा गर्ने। उसँग रवि लामिछानेको तुलना नगर्नुहोस्। रवि लामिछाने गिनिज बुकमा नाम लेखिदिएछ, बुद्धवाद बनिन् भनेर चाहिँ तपाईँको चाहिँ धार्मिक पर्यटनलाई चाहिँ टेवा पुर्याइदिएछ हो। गर्यो नि, अन्य अत्याचार परेका मान्छेहरूलाई उस गर्यो, हस्पिटलहरू बनायो। उसले त श्रम गरेर खान्छ यार, आफ्नो क्षमता बेचेर खान्छ। भाइले आज जसरी खानुभएको छ नि हो, के मिडियामा बोलेर चाहिँ त्यसको पारिश्रमिक के तपाईँको चाहिँ बौद्धिक शक्ति होइन, तपाईँको क्षमताले बेचेर खानुभएको छ त। त्यसको के छ क्षमता हेर्नु त। त्यो गगन थापा के रहेछ भने 4 साल जितिसकेन, गर्नेले गर्दैन, कति कति कुर्दिने अब त्यसले। ए अब त्यो सभापति हुन्छ, कपाल खुलेपछि बल्ल सभापति हुन्छ काङ्ग्रेसमा, त्यसको पालो यत्रो आउने आउँदै आउँदैन।
तर यसपालि त उम्मेदवारको क्यान्डिडेट हुनुभएको छ।
या के त्यो त्यसको कामै छैन त, फेद आउट भएको मान्छे हो। र अहिले यो षड्यन्त्र गरेको भनेको यो काङ्ग्रेसबाट राजनीति गरियो। सुन्नुहोस् न, यो दोस्रो पुस्ता छ नि, अबको चाहिँ काङ्ग्रेसबाट प्रधानमन्त्री म हुँ भनेर यिनले चाहिँ भित्र यिनले दिवा सपना त देखिरहेछन्, जनता कहाँ पुग्यो, जनताको साइकोलोजी के भयो यिनलाई थाहा छैन। उहाँ काठमाडौँतिर बसेका छन्। अब काङ्ग्रेसमा चाहिँ मेरो पालो हो, अब एमालेबाट म प्रधानमन्त्री भनेर यसरी चाहिँ त मुख मिठ्याएर बसेकाहरू छन् नि, तिनलाई रवि लामिछाने गाह्रो भयो हो। अब रवि लामिछाने यसरी आइदियो, भोलि दुर्गा प्रसाई आइदियो होला, भोलि बालेनको त अब कुरै छोडौँ, एकदम भिजनरी मान्छे छ हो, काठमाडौँलाई त्यस्तो माइ चाहिँ तपाईँको चेन्ज ल्याएको छ, उसले त अर्को जेनेरेसनलाई हेरेर काम गर्दो रहेछ त्यो मान्छेले हो। त्यस्तो मान्छे चाहियो कि त्यस्तै हो। हो, त्यो एक्जिक्युटिभ ठाउँमा छन् उनी, स्थानीय तहकोमा बनाउनको लागि त म मेरो तर्फबाट आग्रह नै गर्छु, बालेन जस्तै स्वतन्त्र उम्मेदवारलाई तपाईँको जिताउनुपर्छ। र त्यहाँ अलिकति स्किल भएको के त्यो ठाउँ स्थानीय पालिका छन् नि, बालेनले जसरी गर्न पाएको छ नि त्यसरी काम गर्ने हो। त्यो मान्छेले हेर्नुहोस् त कल्चरको विषयमा त्यहाँ फुटपाथका कुराहरू कति गरेको छ हेर्नुहोस् त।
तर बालेनलाई खेल्ने मान्छे पनि त फेरि धेरै भयो नि त।
ए त्यो अर्काको पपुलारिटी त देख्नै नआउने क्या। अहिलेको हाम्रो सम्माननीय के सम्मानै आउँदैन, के सम्माननीय भने तै पनि भनौँ सम्माननीय भन्नुपर्छ। अरे सम्माननीय प्रधानमन्त्री उहाँ कुण्ठाग्रस्त मान्छे, उहाँको ब्याकग्राउन्ड हेर्नुहोस्, कुण्ठाग्रस्त के को कोलाई खेदे भने माधव नेपाल खेदे, झलनाथ खेदे, भीम रावललाई खेदे हो, पार्टीकालाई त खेदे खेदे, अनि पार्टीमा अतिको कारबाही पनि गरे क्या। त्यो एउटा थरी त्यो चाहिँ व्यापारीसँग जग्गा चन्दा लिन हुन्न, दान लिन हुन्न भन्नेलाई कारबाही नै गरिसके जस्तो लाग्छ मलाई हो पार्टीमा। त्यही भएर ती किनारा लाग्यो अब, किनकि अब तिनीलाई साइड लगाइदिन्छ, तिनको राजनीति भविष्य छैन त्यहाँ। अब त्यस्तो असहिष्णु मान्छे, त्यो नाति नाति भन्दै गरेको दुर्गा प्रसाई हो, हिजो त्यहीँ गएर मार्सी खाने, हिजो त्यहीँ गएर चाहिँ तपाईँको उसैको चाहिँ संयोजनमा चाहिँ 2/3 के अरे भन्छ माओवादीसँग चाहिँ गठबन्धन पार्टी एकीकरण गरेर 2/3 ल्याएको, त्यो भत्काइदिएको कसले हो र? उसैले होइन। खालि भत्काउन भन्दा केही पनि नजानेको, आफ्नो भिजन छैन, केही छैन, सुन्या भरा कथा सुन्या भरा टुक्का हाल्या भरा कति दिन चल्ने भने अहिले देख्नु भएन कुन चाहिँ सार्वजनिक कार्यक्रममा चाहिँ केपी ओली जान सक्नुहुन्छ? कहीँ छ, केही छ?
भनेको अब
उहाँको ओह्रालो यात्रा भएको सिद्धिसक्नु उहाँको अब केही छ, चर्चै नगरे नि हुन्छ क्या अब त।
भनेपछि
त्यो गाडो कहिले पन्छेला भनेर बस्ने हो।
सडकमा गयो भने जनताले अब केपी ओलीलाई ढुङ्गा हान्न पनि पछि पर्दैनन्।
हानिसके कता पछि पर्दैन भनेको त्यत्रो घटना देख्नुहुन्न। रङ्गशाला जाऊ त्यही छ, बाहिर कन्सर्टमा जाऊ त्यही छ। जनतालाई सुन्नुहोस् न, कुराले चिउरा बित्दैन हेर्नुहोस् हो। जनताको यो हविगत छ हो, ऊ चाहिँ गफ चुटिया छ चुटिया छ, आफ्ना आसेपासेलाई गर छोड्दै भ्रष्टाचार त्यो वरिपरि राखेका मान्छेहरू न।
आज झापामा विरोधै भयो आफ्नो गृह जिल्ला जाँदाखेरि।
यो बाबु उसले वरिपरि राखेका हेर त कति 70 करोड होला ल हेर्नु त, ठिक छ। त्यो हेर्दै तिनको हुन्छ नि एउटा मान्छेको चाहिँ अनुहार हेरेर नि कतिपय कुरा थाहा हुन्छ क्या। उसले राखेका मान्छेहरू त बजाइदिएकै हो भन्छ त को को लास के नि। अर्को एउटा धर्म छोरो थियो, त्यसलाई चाहिँ तिनी दुर्गा प्रसाद दाइले कुनै के भन्छ के अरेली काँडेले च्यास्स के बनाएर चाहिँ अलिक साइजमा राखिदिए होइन, नत्र यी त मत्ताती त सङ्गठित गुन्डा नि
केपी ओलीको यो पछिल्लो चीन भ्रमणलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
हो। त्यही भएर
70-75 अरबको टोली गएको छ,
यिनको चिन भनौँ न अनुनय विनय गरेर यसो तामझाम देखाऊँ भनेर त्यो चाहिँ बिन्ती बिसाएर लौ न, मलाई कसैले बोलाइदिएनन्, एउटा छिमेकी राष्ट्रले बोलाइदिए केही हुन्थ्यो भनेर। तर त्यहाँ जाँदाखेरि यिनले यति भद्रगोल विषयमा यति ननसेन्स कुरामा यिनले चाहिँ यति ठुलो छलफल चलाए हो।
तर छिमेकी देशको भ्रमण गर्दा चाहिँ देशलाई धेरै फाइदा हुन्छ, कतिपय ऋणका कुराहरू होलान्, कतिपय अनुदानका कुराहरू होलान्, यसमा धेरै फाइदा पुग्छ, पुर्याइरहेछ भन्ने कुरा आइरहेछ नि त।
ए बाबा होइन, गर्नुपर्छ।
फेरि
आफ्नो छिमेकी भने कहिले पनि फेर्न मिल्दैन, छिमेकीसँग सौहार्दपूर्ण राम्रो सम्बन्ध हुनुपर्छ हो। यिनले राम्रो राखेका छन्। आज तपाईँको प्रश्नमा काङ्ग्रेस कहाँको अमेरिकाद्वारा सञ्चालित हो, त्यो एमाले के अरे pro Chinese, Congress pro American हो, अब माओवादी प्रो इन्डियन होला हो। अब यीसँग फेरि जुझ्नलाई फेरि अर्कालाई पनि शक्ति चाहियो, आफ्नो मात्रै शक्तिले पुग्दैन, फेरि अर्को प्रो युरोपियन भनौँ न, प्रो चर्च होला, क्रिस्चियन होला हो। अब यसरी डिभाइड भएर यिनलाई त के छ भने सबैभन्दा माथि चाहिँ पार्टी हो, हाम्रो ग्याङ हो भन्ने छ क्या।
हरेक दलको पछाडि एउटा एउटा विदेशी निकाय छ।
अनि अब इन्डिया सुन, तपाईँको त्यहाँ जानभन्दा पहिला यिनले कति खैला फैला गरे, ए ऋण लिनै हुन्न अरे, त्यो के अरे गगन थापा सापा लगायत क्या। म त्यही भएर त्यो मान्छेलाई यति एलर्जी हुन्छ सुन्दा पनि के ऋण भनेको के का लागि लिने भन्ने इम्पोर्टेन्ट कुरा हो। परियोजना ठिक छ भने आफूसँग पैसा नभएपछि ऋण लिने पनि हो, कसैसँग जोसँग पनि ऋण लिन हुन्छ र कसैसँग पनि ऋण लिनु हुँदैन क्या, किनकि त्यो भनेको त कन्डिसन हो नि त। अब पोखराको एयरपोर्ट बनाउन यसरी ऋण लिएर त अर्थ भएन हो। 4 अरबमा पनि एयरपोर्ट हाम्रो पोखराको 24 अरब भयो हो, 24 अरब। 4 अरबमा पनि सुरुमा ठेक्का लगाएको 4 अरबको प्रोजेक्ट हो, 24 अरब पुर्याइदिए। त्यो सबै तिनवटा पार्टीले चाहिँ कमिसन 5-5 अरब खाएको छन्, अरू बाँकी 5 4 9 अर्ब, 5 अर्ब चाहिँ बिचायो फेरि।
प्रमाण खोइ भन्ला नि त फेरि तपाईँले पापा।
यिनलाई परमाणुहरू 4 अरबको चाहिँ 24 अर्ब पुगेको छ, त्यहीँ छ। हाम्रो पैसा हो, जनता पैसा हो, हाम्रो पैसाको हिसाब किताब दियोस् न हो, हामीले तिरेको राजस्वको हिसाब किताब दियोस् न। यिनले त मन पऱ्यो कि अब यिनसँग राजधर्मै छैन। यिनले कहिले शासन, तपाईँको शासनको त्यो न शिक्षा लिए न दीक्षा लिए,
जसो कि यो बीआरआई सम्झौतालाई के भन्नुहुन्छ तपाईँ?
बीआरआई सम्झौता चाहिँ छिमेकीसँग छिमेकीले ल्याएको त्यो एउटा कन्सेप्ट हो। बीआरआई भनेको हाम्रो देशमा मात्र होइन, 150-51 देशमा कति ठाउँमा लागू भइसकेको छ हो। त्यो एउटा विकासको मोडल हो। त्यसको हिस्ट्री अब यहाँ चर्चा गर्नलाई अलि लामो होला, तर चाहिँ त्यो बीआरआईले एउटा सहरलाई या एउटा राष्ट्रलाई अर्को राष्ट्र हुँदै पुरानो त्यो सिल्क रोडदेखिको हिस्ट्रीलाई यसलाई चाहिँ उनीहरूले उजागर गर्न खोजेको हो र त्यो कन्सेप्ट राम्रो हो। तर हामीले देशको अवस्थाअनुसार त्यो अन्तर्गत के के परियोजना लिने, कहाँबाट कति गर्ने भन्ने कुरा त पोलिसी बनाउनु त हाम्रो हातको कुरा हो। तर बीआरआई परियोजना र सात समुद्र पारी अमेरिकाको चाहिँ एमसिसी परियोजना ल्याएर लागू गर्ने हो। अब चाइनाको चाहिँ त्यसलाई चाहिँ यिनले रिफ्युज गर्नै सक्दैनन् नि हो, यिनले अस्वीकार गर्नै मिल्दैन के। छिमेकीको तपाईँको छिमेकीले ल्याएको चाहिँ कन्सेप्ट चाहिँ के छ र, त्यहाँ सडक बनाउने, सडकले चाहिँ सञ्जाल जोड्ने हो। त्यो कुरालाई चाहिँ उनीहरूले चाहिँ के अरे एक्सनमा नलैजाने। सात समुद्र पारीको भोलि नजिकको को चाहिन्छ हो। त्यही भएर भारत र चिनसँग हामीले सन्तुलित सम्बन्ध हो, गिभ एन्ड टेक, त्यो इक्वालिटीमा हुनुपर्छ, आत्मसम्मान झुक्नु हुँदैन, त्यसरी जानुपर्छ। यिनलाई यस्तो कुरा मतलबै छैन। यी भनेका के हुन् भने हाम्रा चाहिँ यी सुपरभाइजर हुन् हो, अनि चलाउने मुख्य छन् नि, त्यसको मालिक भने अलिक अन्त अन्तै छन्, अदृश्य रूपमा छन्। यी खेतालाहरू हुन्, यी खेतालाहरू पनि अब हट्छन् जान्छन् र अब जनताले नै लहर्छन् यिनलाई चाहिँ। अब खेताले आए पनि नयाँ खेताला आउँछ यो देशमा, व्यवस्था परिवर्तन हुँदैछ।
तर सामाजिक सञ्जालले मात्र व्यवस्था परिवर्तन त हुँदैन। सामाजिक सञ्जाल
कता सामाजिक सञ्जालले भन्नुभएको छ भनेको यहाँ चितवनमा अस्ति तपाईँको हेर्नु त प्रहरीले यहाँ राख्न अम्यामै परेन हो रवि लामिछानेको केसमा
तर पनि उपनिर्वाचनमा त सोचे जस्तो मत आएन, फेरि जनताको सेन्टिमेन्ट त रवि लामिछानेप्रति देखिएन नि।
होइन नि। ए बाबा, गाउँमा जम्मै यो काङ्ग्रेस एमालेको चाहिँ सिन्डिकेट छ अनि माओवादीको सिन्डिकेट छ हो। अब सहरमा जुन सचेत बस्छन् हो, तपाईँ काठमाडौँको सोह्रलाई त्यसले त देशको भाषा बोल्छ, देशको सङ्केत गर्छ। काठमाडौँले राजधानी हो, हरेक आन्दोलन हरेक परिवर्तन।
नेपाल त फेरि गाउँै गाउँको देश हो नि त। फेरि
कता गाउँ गाउँ सुन, गाउँमा यिनको सिन्डिकेट छ हो, त्यो मैले माने, सबै सिन्डिकेटको के त्यहाँ भोट नहाल्ने भने यिनले भनेको भोट नहाल्ने भने त्यहाँ चाहिँ मोलै पाइँदैन हो। विद्यालय व्यवस्थापन समिति निकालिन्छ, वन उपभोक्ता समितिबाट निकालिन्छन् यिनले सबै त्यस्तो गर्छ नि। त्यो भएर गाउँमा चाहिँ नभएको काठमाडौँ 16 भनेको तपाईँको हाम्रो 77 जिल्ला त्यतिले नपुगेर शक्ति राष्ट्रका अन्य प्रतिनिधिहरू पनि पर्ने ठाउँ हो, बुझ्नुभयो नि। 77 4 5 अरू जिल्ला क्या जति यहाँ शक्ति केन्द्र छ नि, त्यसो भए 81 82 जिल्लाका मान्छे त्यहाँ बस्छन् हो। ती सबैको कन्क्लुजन के आयो त भन्दाखेरि यी चाहिँ फेलियर भए, यी शासन गरेर जाने होइन, यी बाँदर हुन्, यिनलाई लहरमा यिनले विदेशी शक्तिको पनि इन्ट्रेस्ट के, त्यो पनि यिनले चाहिँ
किर्तिपुर हेर्नुहोस्, किर्तिपुर
के पनि गाउँ नै छ त्यहाँको। अब उम्मेदवारमा पनि डिपेन्ड हुन्छ, खास स्थानीय तहले चाहिँ को चाहिँ उम्मेदवारमा पनि धेरै कुरा डिपेन्ड हुन्छ। तर काठमाडौँमाबाट चाहिँ अन्तको जनता सचेतै छैनन्, उनीहरूलाई थाहै छैन होइन कि त्यहाँ गुम्सिएर बसेका छन्। यो विस्फोट भइसकेको छ क्या तपाईँको यहाँ चाहिँ सडकमा सबै निस्कियो, हामी निस्किसक्यौँ, हामी यता कति निस्किसक्यौँ। हामीलाई अहिले कुनै मान्छेहरू सबै कसैले तपाईँलाई एमाले भनेर गर्व गर्छ चोकमा बसेर, म एमालेको भन्छ, लुकाउँछ। यो अब माननीय भन्छ, लोक यसरी लुकाएर हिँड्न पर्ने।
मान्छेहरू अब रवि लामिछानेको पार्टीले सहकारी ठगको पार्टी भन्न थालिसके, मान्छे खुलेर आउन थालिसके।
ती बेको हुन् ए बाबा मान्छे सुन्नुहोस् न, नेपाली एक त सुन्नु, एक त जनतै छैनन् हो, यी जनतै छैनन् के।
पोखरामा खै त मान्छे त, खै पोखरामा मान्छे
अब घर खाली खाली छन्, एक दुईजना बुढाबुढी केटकेटी मात्रै छन्, यो त्यसमा तपाईँलाई थाहै छ हो। अलिअलि जनगणना त्यही मान्छे पास हुने भएर चितवनमा मान्छे जम्मा भए, मान्छे जम्मा भएर त आन्दोलन भइहालेको छ नि। छँदै छैनन् युवा कसलाई भन्थ्यो र हामी जबरजस्ती जियालो गरेर टिक्या भाइ कति दुःख पाइएको छ नि त हामीलाई थाहा छ नि।
चितवनबाट पनि पोखरामा मान्छे जानुपर्ने, पोखरा
त्यो त जानु पर्ने भने उहाँलाई चाहिँ पोखरा राखेको छ, जम्मै देशैभरि चारैतिर प्रत्येक टोल टोलमा गाउँ गाउँमा चाहिँ आन्दोलन हुनुपर्छ भन्ने हुन्न। काठमाडौँले देखाएको छ, काठमाडौँमा हुन्छ होइन। एउटा मान्छेलाई चाहिँ पाएक पनि पर्नु पऱ्यो नि आन्दोलन सहभागी हुन जानलाई होइन, पाएक पर्नु पऱ्यो त्यसको लागि त। अनि त्यसपछि एउटा कुरा थियो र अर्को कुरा जनताले अब चाहिँ यो हत्या हिंसा त चाहिरहेको छैन नि हो, सबै होला नि त यसरी दबाब दिएरै। अहिलेको त सबैभन्दा स्ट्रङ हतियार भनेको त मिडिया हो नि, सामाजिक सञ्जाल हो। यस मार्फत नै सचेत गराएर प्रेसर पुग्छ कि भनेर हेरे। अब त्यो टोलरेन्स पावर जुन छ नि त्यो एकदम भङ्ग भइसक्यो, सबै विद्रोह भएर सडकमा निस्किसके, जति छन् त्यति निस्किएका छन् के मान्नुहोस् न यार। अरू त युवै छैनन्, तपाईँ हामी दुई चारजना छौँ अलिकति, तपाईँलाई पनि यहाँ भेटिनँ कि भाइ, मलाई त्यस्तो लाग्छ, म त 45 वर्ष भइसक्यो, अब कता जाने होइन, तपाईँ त उमेरको हुनुहुन्छ होइन।
जस्तो तपाईँको पछिल्लो समयमा मानव अधिकारको कुरा उठिरहेको छ रवि लामिछाने प्रकरणमा,
हजुर हो, त्यो त घोर, उसलाई त त्यसमा त कानुनी अधिकार, मानव अधिकार हुन्छ नि, सबैबाट वञ्चित गरेको छ क्या रवि लामिछानेलाई त। यिनलाई त यस्तो अत्याचार कसरी सह्यो होला त्यो मान्छेले? त्यो मान्छेको ठाउँमा बसेर हेरौँ त।
महान हो रवि लामिछाने त्यसो भए।
रवि लामिछाने व्यक्ति त महान हो, उसले खोजा पार्टी चाहिँ म चिन्दिनँ है, प्रष्ट कुरा। व्यक्ति त रवि लामिछाने महान नै हो। उसका गल्ती इरर भनेको सामान्य ह्युमन इरर र केयरलेस भन्दा केही पनि छैन। त्यो केयरलेसले नेपाललाई केही पनि घाटा पुर्याएन। फेरि एउटा कुरा मान्नुहोस्, म भन्छु दुईवटा नागरिकता लियो त यार, यिनले लहटे लियो, त्यो बुझाउन बिर्सेछ, अर्को ल्याएको छ हो, सार्वजनिक रूपमा अपिल गरेको छ हो, पासपोर्ट पनि दुईवटा लियो त यिनले किन खेदेका? 52-55 सालमा नेपाल बस्ने स्थिति थियो हो कि माओवादीको सेना भर्ती हुन पर्ने कि भाग्न पर्ने, कतिखेर गोली खाइन्छ। अनि त्यो बेला मान्छेले यार सेफ ल्यान्डिङ खोज्यो नि त, त्यही उमेरको थियो के विदेश गएका मान्छेलाई देशको माया लाउनु पलाउनु नपाउने हुन्छ? तपाईँ नेपाली हो नि, तपाईँ 10 वर्ष गएर कहीँ बस्नु होला, के तपाईँलाई नेपालको माया लाग्न नपाउने हुन्छ? हो, त्यही भाषा सिर्जना गरेर हजुरको यहाँ देशको माया भने विदेश जान्थेन अरे देशको अब तिनलाई त चड्क नान्नु पर्ने हो, त्यति उल्टो उल्टो भन्ने, रविलाई सहकारी ठग भन्ने, त्यो छानबिन संसदीय
जस्तो उहाँको एउटा भिडियो भाइरल छ सामाजिक सञ्जालमा, उहाँले ग्रिन कार्ड पाइसकेपछि उहाँ यति खुसी हुनुहुन्छ, उहाँको अनुहारमा त्यो खुसी देखिन्छ। हेर्नुहोस्, कुनै देशको नागरिकता आफ्नो देशको नागरिक
भाइ रत्नाकर नागु वाल्मीकि ऋषि हुन्छ भाइ, कस्तो कुरा गर्नुहुन्छ? प्रचण्ड अस्तिसँग कस्ता थिए, आजकल हेर्नुहोस् त फेरिएको रूप। हिजो आजकै मलाई तिनको यस्तो हेर्दाखेरि के तिनको चाहिँ त्यो राक्षसी पारा, त्यो चाहिँ जुन हिंस्रक पारा थियो, जति मान्छेको चाहिँ रगतहरू होइन बगाए, खोलो बगाए, त्यसबाट सर्लक्क चाहिँ अहिले चाहिँ होइन मैले त गल्ती गरेर छु कि त्यो पश्चातापलाई पनि राखेर आफूले जे गरेको छु त्यसलाई चाहिँ मैले सही गरेँ भनेर प्रमाणित गर्ने, तर राम्रो काममा मार्फत भनेर ती लागि परेको छन् जस्तो लाग्छ मलाई तिनलाई हेर्दाखेरि। अब माफै नगरिदिनु त, गरिदिनु परेन भाइ, हुन्छ संसारमा शक्तिको सङ्घर्ष हुन्छ, अत्याचार भयो भने या यस्तै यस्तै कहिले भूगोलको लागि, कहिले चाहिँ तपाईँको धर्मको नाममा युद्धहरू भइरहेको, पहिलो विश्वयुद्धमा 1-2 करोड मान्छे मरे होइन, अप्रिय कुरा हो, राम्रो लाग्दैन। दोस्रो विश्वयुद्धमा 4 करोड मान्छे मरे होइन। अब यस्तो हुन जान्छ, आज पनि मर्ने क्रम जारी छ। र अबको अवस्था होइन, अब जुन हुँदै आइरहेको अवस्था छ
जस्तो नि आम मान्छेहरूले के भन्न थाले भन्दाखेरि जुन यो चितवनबाट पोखरा लाने क्रममा राति 12 बजे उठाएर लगियो, 3 बजे पोखरा पुर्याइयो, मानवाधिकारका कुराहरू त उठेकै छन् पोखरातिर, विभिन्न नेताहरू भेट्न जाने क्रम जारी नै छ।
हजुर,
आम जनताहरूले चाहिँ के भन्न थाले भन्दाखेरि रवि लामिछानेलाई हिरासतभित्रै खतरा छ, ज्यानको खतरा छ, सरकारले रवि लामिछानेलाई मार्न खोजिरहेछ भन्ने छ जनताको।
यिनले त मैले त अघि त
तपाईँको विश्लेषण के छ यो विषयमा?
यिनले मैले त दोस्रो दास्रो ढुङ्गा घटाउन खोजेको थिएँ जस्तो लाग्छ मलाई होइन। यिनको कहाँ के मिस भयो क्या, त्यहाँ कहाँ मिलेन यिनको सेटिङ, नत्र यार राति सुत्या मान्छेलाई दिनभरि बयान ल्याएको छ यार, त्यो मान्छे कति थाक्यो होला, नन सेन्स क्वेसन सोधेको छ, थाहै नभएको कुरा गरिदिएको छ। यो सहकारीको 3 खर्ब चाहिँ जोखिम खाइदिएको रवि लामिछानेले हो, कहिलेदेखि शासनमा आएको बिचरा, अस्ति भर्खर आएको होइन।
ए भनेपछि रवि लामिछानेलाई सकाउन खोज्दैछ सरकार,
या बाबा रवि लामिछाने प्रतिनिधि पात्र हो कि सुन्नु न, रवि लामिछानेको ज्यानै लिन यिनले त प्रयास त हट्ने गरे।
ज्यान लिन खोज्दैछ।
अहिले त कति मानसिक पीडा होला, आज 50-52 दिन कति भयो होइन, त्यो मान्छे 51 दिन कति भयो, त्यो मान्छेले कसरी खप्यो होला?
51।
प्रत्येक दिन तपाईँलाई नन सेन्स इरिटेटिङ क्वेसन सोध्छ हो, जबकि तपाईँलाई सरोकार छैन, थाहै छैन।
तर पनि तपाईँले यति भनिरहँदाखेरि मान्छेको करोडौँ रुपियाँ सहकारीबाट अवैधानिक रूपमा टिभीमा गएछ, ग्यालेक्सी टिभीमा गएको छ।
हजुर ए बाबा,
ग्यालेक्सी टिभीको साउ हुन् रवि लामिछाने, 15% हिस्सेदारी हुन् रवि लामिछाने।
ग्यालेक्सी भाइ, ग्यालेक्सी टिभी कसले खोलेको सञ्चालन र कहिलेदेखि सञ्चालनमा आएको, रवि लामिछाने गएका कहिले? यसो आफूलाई पनि त्यो ठाउँमा बसेर हेरौँ न।
तर टेलिभिजन खोल्न लाउनु त फेरि रवि लामिछाने नै।
हेत्तेर यिनले भन्न भाषे भन्दिनँ त किन?
डिजाइनर त रवि लामिछाने हुन्, सहकारीबाट पैसा लिएर आउनुपर्छ भनेर छविले पनि बयानमा बोलिसकेको कुरा हो यो फेरि।
ए बाबा, अब त यिनले त सिकाए अनुसार, नत्र यिनका बाहिर रविलाई षड्यन्त्र गरेर यहाँ मारेर खोज्ने, सकाउन खोज्ने जुन टिम छ नि, त्यो त सशक्त छ त। त्यो जेठो भाइदेखि लिएर हेर्नुहोस् त, यी सारा कुरा यी त कबुता सशक्त छन्, साम्राज्य हल्लाएर बसेका। तर रवि लामिछानेको चाहिँ तपाईँको त्यो गोर के अरे ग्यालेक्सी टेलिभिजन उसले छोडिदिनाले डुब्यो भन्छन् कोही। ल ए बाबा, त्यो त त्यहाँ अर्को के AP1 television पनि सहकारीको पैसा लगानी त्यहाँ धेरै ठाउँमा भएको छन् है, सहकारीको पैसा त्यसरी गरेर लगानी भएछ। यदि त्यो भएको भए हो, ऊ जिम्मेवार हुनुपर्ने ग्यालेक्सी टिभीप्रति हो। तपाईँ 15% सेयर भन्नुहुन्छ, उसले त आफ्नो रवि लामिछानेको क्षमता देखेर जीवी राईले अफर गर्यो हो। त्यस्तो अफर तपाईँ पाए नि, हामी पाए पनि आफ्नो क्षमताको अफर भनौँ न। तपाईँ एकदम मिडियामा चाहिँ एकदम वेल नोन पर्सनालिटी हुनुहुन्छ। गगन थापाले प्रमाण छ सहकारीबाट ऋण लिएको भन्थ्यो हो।
त्यो प्रमाण भएकोले अहिले पुलिसले प्रमाण नपाएर सब रवि लामिछानेको हैरान छ, कहिले यता डुल्ला कहिले उता लह लिएको भए पो प्रमाण पाउने, प्रमाण नपाएर हैरान छ। त्यो गगन थापाले प्रमाण दिनु पर्दैन, दिन नसकेपछि त्यसलाई थुन्न पर्दैन। यदि दुर्गा प्रसादलाई थुन्ने हो भने देशको अभिभावक बनेका प्रधानमन्त्री, तपाईँप्रति मेरो सम्मान नभए तापनि म फेरि पनि भन्न चाहन्छु, सम्मान त छँदै छैन, अब मान सम्मान छैन, त्यो माननीय सम्माननीय अब तपाईँलाई भनिदिनुपर्छ होइन, तपाईँले भन्नुपर्छ भनेर व्यवस्था गर्नुपर्छ। त्यसैले सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँले आफ्नो नातिलाई, मैले त्यस्तो हजुर कहीँ संसारमा देखाएको छैन जसले नातिलाई नातिसँग बदला लिन्छ है, एक नातिसँग कुस्ती
अनि यस्तो नाति पनि देख्नु भएको छैन होला हजुरबाको चाहिँ तपाईँको त्यो स्टाइललाई
होइन होइन होइन, हजुरबा यदि खराब रहेछ भने नातिले भण्डाफोर गरेर सही संस्कार बसाउनु खोज्छ। हेर्नुहोस्, नाति त नयाँ हो नि त, उसले त अर्को जेनेरेसनप्रति चिन्ता छ नि। हजुरबाले गल्ती गर्यो हो, दुर्गा प्रसाईले हो
भनेपछि तपाईँले भन्न खोजेको दुर्गा प्रसाईले भनेको सही हो। दुर्गा प्रसाईले जे भने जुन दाबी गरे केपी ओलीको कम्बोडियामा लगानी छ टेलिकममा भनेर जुन दाबी गरे, फेरि विचार गर्नु होला है बोल्नुभन्दा अगाडि।
होइन होइन, दाबी गरेका उसले दाबी होइन, भारतीय मिडियाले नि प्रसारित गरेको छ, बारम्बार यो कुरा उठेकै हो। केपी ओलीमा नैतिकता अलिकति पनि छ भने हो, उहाँले चाहिँ एउटा निष्पक्ष छानबिन आयोग गठन गरेर बनाउनु पर्छ, तर उहाँले प्रमाण नष्ट गरिसक्नु हो। अति के राजन भट्टराई के अरे थियो उहाँ चाहिँ उता कम्बोडिया उडिसक्यो, त्यही दिन भोलिपल्ट कार्यक्रम थियो यिनको के, अनि प्रधानमन्त्रीको कुर्सीमा बसेर शक्ति प्रदर्शन अरे, ल यिनको शक्ति प्रदर्शन देख्नु भएन। त्यही भएर यिनको चाहिँ यो अधोगति भनौँ नि, यो सकिने बेलाको कुरा हो यिनको। तर यिनले चाहिँ देशलाई गर्नु अपराध गरे, यसलाई चाहिँ हाम्रो सामाजिक कानुन अनुसार अब दण्डित गरेर अब नयाँ पात्र आन्दोलनले स्थापित गर्छ। आन्दोलन त यसले रोकेर रोकिँदै रोकिन्न, यहाँ हजारौँ लाखौँ घर घरै दुर्गा प्रसाई, घर घरै रवि लामिछाने भइसके।
खै त खै रवि लामिछानेलाई समातेको आज 51 दिन भइसक्यो। दुर्गा प्रसाई लगा
केटकेटी बुढो क्यार, ए बाबा म दिन्थेँ, मेरो वृद्ध भत्ता दिन्थेँ, रवि लामिछानेले कति हारेछ बाबु भन्देऊ न, तिमीलाई त थाहा होला भन्छन् मलाई। म बसिया वरिपरि जान्छु, रविलाई क्यारे होला नै भनेन।
तर रवि लामिछानेको खातामा त 50 करोड भन्दा धेरै रहेको
त्यतिको मान्छेको हुँदैन भनेको रवि लामिछाने यार अमेरिका बसिया छ, ऊ गरेछ, जहाँ पनि लिडिङ पोजिसनमा छ हो, उस काम गरेको छ, जहाँ काहीँ व्यवसाय गरेको छ होइन, मिडिया चलाएको छ, त्यति पपुलर छ, फलोवर छ हो। अहिले अब जहाँ पनि एउटा चाहिँ उस गरेर टिकटकमा लाइभ बसेर के के गर्दा अलिअलि पैसा आउँछ भन्छन्, ऊ त त्यत्रो सञ्चारकर्मी यार होइन, त्यो पनि हो, त्यतिको फ्यामिली ब्याकग्राउन्ड ठिकै हो। अहिले झन् अब उद्धव पौडेल र धनाटे ती दाइलाई म राम्रो चिन्छु होइन, उनकी छोरी निकिता पनि अब प्रोफेसनल मान्छे हुन्, तिनीहरूले कमाउन सक्दैनन् त नि, तिनीहरूको छ त जति नि।
सहकारी प्रकरणमा रवि लामिछाने बचे पनि सम्पत्ति शुद्धिकरणको केसमा चाहिँ रवि लामिछाने फेरि जेल पर्छन् भन्ने।
सम्पत्ति शुद्धिकरण कि यी यिनका त के रौँ पनि रहन भनेको सम्पत्ति शुद्धिकरण कुरा गरियो नि, त्यो अरू छैनन्। यी राजनीति पेसेवर राजनीति हो नि गुन्डाहरूकै के भने।
सङ्गठित अपराधको कुरा छ।
ओहो, यिनले त भाषा त जाने बङ्गाउँछन्, यिनलाई सडाउनु छ। यिनका कुरामा को छ भने जनअदालतले रवि लामिछानेलाई सफाइ दिइसक्यो जनताको अदालतले। अब यिनले भर्ती गरेका, तर पनि सम्माननीय हाम्रो न्यायाधीशहरू भनौँ न्यायमूर्तिहरूले आफ्नो विवेकलाई बन्धक नराखिकन छिटोभन्दा छिटो चाहिँ अब रवि लामिछानेलाई र दुर्गा प्रसाईलाई धरौटीमा रिहा गर्ने, त्यसपछि अनुसन्धान कति गर्ने गरिराख्ने, किनकि जे प्रमाण थियो यिनैसँग छन् हो। रवि लामिछानेले यो देशभित्र कहीँ बदमासी गरेको भए यो देशमा अहिलेसम्म सिन्डिकेट बनाएर सबै यिनका कार्यकर्ता आफ्ना मान्छे राखेका छन् प्रत्येक ठाउँमा, सहकारीमा पनि यिनकै छन् हो, प्रहरी प्रशासन न्यायालय कर्मचारी तन्त्र कहाँ छैनन् यिनका मान्छे। रवि लामिछानेको एउटा मात्रै दोष हुन्थ्यो भने यिनका त्यहाँभित्र एउटा कर्मचारीले के त त्यो चाहिँ नियम कानुन किन चाहिन्थ्यो यिनलाई, पत्र पठाएर यहाँ छ कि छैन बुद्धे त भनेर निकालिएनन्, यहाँनिर रवि लामिछाने फस्न सक्छ है भनेर पहिले पठाइसक्थे, बुझ्नु भएन? त्यसैले हजुर
कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
मैले त अब हाम्रो देश असफल भइसक्यो भन्ने ठान्दछु, किनकि हामीले हाम्रो संस्कार करिब सकियो, पारिवारिक संरचना भत्कियो हो। अब हाम्रो चाहिँ जेनेरेसनको कुरा गर्नुहुन्छ भने अब चाहिँ बुवा आमा गाउँमा, अब हामी कोही बजारमा होला होइन, कोही विदेशमा भनेपछि त जेनेरेसन नै अब यहाँबाट बस्नै नसक्ने अवस्था भएर, देशको माया नभएर होइन नि, यहाँ बस्यो केही गरे न उद्योग गरे न व्यवसाय गरे हुन्छ, त्यही भएर आजै भएर देशलाई सराप्दै जुन युवाहरू हिँड्नु परिरहेको थियो, अब यो सधैँ त यसरी चल्दैन हो। र अहिले विद्रोह पनि सुरु भयो र यो बेला ठिक्क पनि भएको छ, यो माहौल यिनले अति पनि गरिरहेको थिए, त्यो कुरा चाहिँ बाहिर रवि लामिछाने र दुर्गा प्रसाईहरू जस्ता पात्रहरूबाट यो प्रकट पनि भयो हो। र जनताहरू चाहिँ तपाईँको अब सचेत पनि भए र आन्दोलन विद्रोह गरेर जे गरेर पनि तयार भइसकेका छन्। सबैको मनस्थिति म त्यही बुझ्दै बुझ्दै हिँडी पनि रहेको छु के रहेछ त आखिर नेपाली जनताहरू कहिले बिउजेलान् त होइन? जब तपाईँभन्दा कमसल मान्छेले, तपाईँभन्दा कम भिजन भएको मान्छेले, ए भिजनै नभएको क्या, अब यी पटक वर्षमा के भिजन देखियो त नि? भिजन भएको त 30-35 वर्षमा रिजल्ट आउँथेन भाइ, आउँथ्यो नि। राष्ट्रिय योजना आयोग भनेर बनाएको छ, त्यो के को लागि बनाएर छ, त्यसले के योजना बनाउँदो रहेछ? अहिले देशको आम्दानी हेऱ्यो भने कर्मचारी तलब आउने अवस्था छैन। यिनको दिनगन्ती सुरु भइसक्यो, सम्पत्ति शुद्धिकरणको कुरो निकाल्नु भएको थियो, त्यो गर्ने भने रवि लामिछाने सबैभन्दा क्लिन मान्छेहरू निस्किन्छ, यति म दाबीका साथ भन्छु। हाम्रो चाहिँ सम्माननीय राष्ट्रपतिको चाहिँ मेरो गाउँमा त पल्लो गाउँको काका हुनुहुन्छ हो, पोखरा आउँदा बारम्बार म खाना पकाएर खुवाउने मान्छे मै हुँ हो। हाम्रा काकाको त्यहाँ चाहिँ गाउँमा कति थियो मलाई थाहा के अरे हाम्रो राष्ट्रपतिको। अहिले काठमाडौँमा चाहिँ कति कम रोपनी कम्पाउन्ड छ, सुरु त माथिबाट गर्नुपर्ने होला नि त, सबभन्दा ठुलो मान्छे त राष्ट्रपति होइन के के हो, त्यहाँबाट सुरु गर्नु। तपाईँले चाहिँ क्यास पैसा हाल्नु परेन, म तपाईँलाई चाहिँ मेरो टेलिभिजनमा चाहिँ 15% चाहिँ स्वेट सेयर दिन्छु। स्वेट सेयरको यिनले पो कानुन बनाएन नि, यिनले जानेनन्, कानुन बनाएनन्, यिनको त बुद्धि नै छैन। यिनले त हजुर कानुन बनाएन भन्दैमा रवि लामिछानेले स्वेट सेयर लिनै नपाउने हो, त्यो सेयर उसले फिर्ता गरेन, सार्वजनिक रूपमा फिर्ता पनि गरेको छ, लिगल्ली पनि फिर्ता गरिदिएछ हो। मैले पसिना मार्फत क्षमता मार्फत पाउने सेयरलाई स्वेट सेयर भनिन्छ हो। अब त्यो स्वेट सेयरको यिनको व्यवस्था के छ? ब्याङ्क भाउचर देखा भन्छ होइन। अब सित्य
चेकको कुरा आइरहेछ, रवि लामिछानेले चेक काटेको कुरा यावत कुराहरू आइरहेछ, नयाँ नयाँ प्रमाणहरू आइरहेछ।
के का भने यिनलाई त र सुन्नुहोस् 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 सुन्नुहोस्, जीवी लामिछानेले पीडित बनाएका अर्को एकजना धार्मिक अभियन्ता हुनुहुन्छ अहिले पुष्पराज पुरुष हो।
किन धेरै
त्यस्ता मान्छेहरू कैयौँ छन्। जीवी राईको त्यो सहकारीमा प्रत्यक्ष अहिले पनि त्यहाँबाट जति पनि कारोबार गरिरहने मान्छेहरू नेपालमै छन्, यिनले खोज्दैनन् हो। यिनलाई गर्नु के छ, जीवी राईलाई उता लुकाउने, रवि लामिछानेलाई चाहिँ जम्मै खाएको यसैले हो भन्ने भाष्य सिर्जना गरेर, र यिनले त अब धेरै यिनका कार्यकर्ताले धेरै बेइज्जती गरेका छन्, 3 खर्ब खाएको त यिनकै कार्यकर्ताले पनि काङ्ग्रेस एमालेको। अब तिनलाई पनि जोगाउनु पर्यो, ध्यान जति रवि लामिछानेतिर केन्द्रित गरिदिने, अनि आफ्नो कार्यकर्ता काहीँ के बिग्रिएको के के छ नि त्यहाँ यिनले गरेको त्यो सबै कुरा यी बिचमा मिलाउनलाई अब नेपाली जनता त्यही त हो नि। अहिले मिडियाको काम तपाईँ 1-2 वर्ष भयो खालि चाहिँ सन्दीप लामिछाने, कहिले कहिले रवि लामिछाने हो, कहिले दुर्गा प्रसाई, यतिमै त घुमेको छ।
कहिले दुर्गा प्रसाई
यहाँ देशमा जनता कहाँ छन्, के छ, देशको अवस्था किन यसरी भयो हो,